आदरणीय पिताश्रीको मार्गलाई अनुशीलन गर्दै उहाँको स्वर शैलीलाई जीवन्त राख्नका लागि अनवरत क्रियाशील भएर यहाँसम्म यो उचाइसम्म पहिलो कार्यक्रममै एउटा अद्भुत प्रतिभा प्रकट गरिकन आफ्नो भाव जनजनमा असाध्यै निर्भीक तरिकाले प्रस्तुत गरिकन यो उचाइ हासिल गर्न सफल भएकोमा म फेरि पनि योगमाया सखीलाई हार्दिक बधाई ज्ञापन गर्न आएको।
आमा नमस्कार, कस्तो लागिरहेछ?
रमाइलो लागेको छ।
आज जेरीको हात समाउँदै डोराउँदै लैजानु भएको छ।
डोर्याउँदै ल्याइस्यो उहाँले मलाई।
कथा राम्रो लागिरहेछ?
राम्रो लागेको छ।
कसरी आशीर्वाद दिनुहुन्छ?
राम्रो होस्, प्रगति राम्रो भएर जाओस् भन्ने मेरो आत्माले।
त्यही भन्नुहुन्छ। आमा नमस्कार, कस्तो लागिरहेछ, के भन्नुहुन्छ? रमाइलो लाग्यो, मन पर्यो कथा? अग्गर मन पर्यो।
अघोर मन पर्यो।
आमा हजुरलाई कस्तो लागिरह नि?
राम्रो लागेको छ बाबु, धेरै प्रगति होस् भइरह।
हजुर ओके, ल हामी हिँड्दै जान्छौँ। असाध्यै वृद्ध आमाहरूले यति राम्रो आशीर्वाद दिनुभएको छ, उहाँहरूले
श्रीमद् भागवत महापुराणको, श्री कृष्णचन्द्र भगवानको भागवत मैले 19 वर्षदेखि अध्ययन गर्दाखेरि अहिलेसम्म मैले भागवत बुझेको छैन। प्रष्ट कुरा गर्दा 19 वर्षमा मैले झन्डै झन्डै स्वदेश विदेशमा गएर भगवानको कृपाले 600वटा यज्ञ गरेँ होला। 600वटा यज्ञ गर्दाखेरि हरेक दिन हरेक समय श्रीमद् भागवतलाई मैले नयाँ पाउँछु। परम आदरणीय पिताश्रीबाट न्वारन गरिकन नामाङ्करण गरेको चाहिँ परिवार र त्यो क्षणलाई मैले पल पल अनुभूति गरेको छु, स्मरण गरेको छु। र यस मानेमा यो प्रतिभा उजागर भएको देख्दा मेरो आफ्नो चेली, आफ्नो छोरी, आफ्नो बहिनी यसरी प्रतिभावान भएर अगाडि बढ्न लागेको देख्दाखेरि म अत्यन्त हर्षले गर्वित छु, म गौरवान्वित छु। र नारायण गुरुको चाहिँ चिन्तनलाई अर्को अर्को पुस्ताले अनुशीलन गरी, अङ्गीकार गरी र अर्को अर्को पुस्तामा बिस्तारै बिस्तारै त्यो स्वर, त्यो शैली, त्यो विचार, त्यो चिन्तन, त्यो भाव पुस्तान्तरित हुँदै जान्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
दर्शकबिन, यति बेला हामी बबिता बानिया जेरी अर्थात् योग माया सखीको निवासमा आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज कथा वाचनको सातौं दिन बबिता बानिया सखी बबिता जेरीलाई चाहिँ आज आफ्नै निवासबाट धुमधामले पञ्चे बाजा सहित चाहिँ स्वागत गरेर कथा वाचन स्थलमा लगिँदैछ। पक्कै पनि दर्शकबिन, आज सातौं दिनसम्म आइरहँदा भक्तजनहरूको निकै राम्रो प्रतिक्रिया आइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बबिता बानिया जेरी योग माया सखी यही घरमा बस्नुहुन्छ। बबिता बानिया जेरीको कथा वाचन सुनिसकेपछि भक्तजनहरूले चाहिँ उहाँलाई समर्थन गर्दै आउनु भएको छ र आज सातौं दिनसम्म आइरहँदा जेरीप्रति धेरैको धारणा बदलिसकेको छ। महिलाले पनि केही गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण बबिता बानिया जेरी बनेकी छिन्। पक्कै पनि दर्शकबिन, तपाईँहरूलाई अब हामी बाटोको केही दृश्यहरू देखाउने नै छौँ। तबसम्मको लागि भिडियो हेरेर साथ दिनुहोला।
भर्खरै मात्र उहाँ बुवा आमाको आशीर्वाद लिएर आज कथा वाचनको अन्तिम दिन मन्दिर प्रवेश गर्दै हुनुहुन्छ। हामी घरबाट निस्किएका छौँ, धेरैले आशीर्वाद दिनुभएको छ। पञ्चे बाजाको साथमा आज हामी मन्दिरमा जाँदैछौँ। यति बेला निकै रमाइलो भइरहेको छ। यति बुढा बुढा बुवा आमाहरूको आशीर्वाद पाइरहनु भएको छ। निकै रमाइलोको साथ हामी पञ्चे बाजाको साथमा मन्दिर परिक्रमा गरिरहेका छौँ। असाध्यै रमाइलो भइरहेको छ।
यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर।
योगमाया सखीको जुन प्रयत्न, जुन लगाव, जुन सङ्कल्प, प्रकल्प र निरन्तरको अभ्यास, यसका लागि म हार्दिक साधुवाद, सम्मानका साथ हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। धर्म व्याख्यान वाचस्पति परमादरणीय पिताश्री नेपालको पहिलो धार्मिक शहीद वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल, उहाँकै विचारलाई अनुशीलन गरिकन मैले मिडियाबाट हेरेँ, उहाँकै मान्यतालाई पदचापलाई पछ्याउँदै, उहाँकै मान्यतालाई अनुशीलन गर्दै उहाँबाट अभिप्रेरणा प्राप्त गरिकन यो अभियानलाई अगाडि बढाउन आफू यो कर्ममा समाहित छु भन्ने उद्बोधन हाम्रो योग माया सखीबाट प्राप्त भयो। यसका लागि पनि परमादरणीय पिताश्रीको अनुयायी र उहाँको पदचापलाई निरन्तर 18-19 वर्षदेखि अगाडि बढाएको एउटा उत्तराधिकारीको हैसियतमा यो कार्यको अझै उत्तरोत्तर सफलता, प्रगति र समुन्नयनको म हार्दिक शुभेच्छा र शुभकामना दिन चाहन्छु। सज्जनहरू, यहाँहरूले दिनुभएको यो आध्यात्मिक चिन्तनप्रतिको लगाव र अटुट प्रेम अनि अद्वितीय सहभागिता जनाएर जुन हौसला प्रदान गर्नुभएको मैले विभिन्न प्रविधिको माध्यमबाट नजर गर्ने हामीलाई अवसर मिल्यो। यो अवसर जुटाइदिनु भएकोमा र यसरी आध्यात्मिक चिन्तनप्रतिको लगाव अझै जागृत गरिकन संस्कार, संस्कृति र नवप्रतिभालाई एउटा हौसला प्रदान गर्नुभएकोमा यहाँहरू सबैलाई म हार्दिक साधुवाद, सम्मान अनि हार्दिक आभार व्यक्त गर्दछु। सम्मानित नागभूषण मन्दिर परिवार लगायत यससँग सम्बद्ध आबद्ध धार्मिक सङ्घ संस्थाहरू, त्यसै गरिकन यहाँका मातृशक्तिहरू, विशेष त हाम्रा आमा दिदीबहिनीहरू, यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता भनेको छ। नारीहरूको सम्मान, नारीहरूको प्रेम, नारीहरूको ऊर्जाले यो कार्य सम्पन्नताका लागि यसको चाहिँ सम्पादनका निमित्त अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको मैले अनुभूति गरेको छु। यस मानेमा यहाँहरू सबैले दर्शाउनु भएको अद्वितीय प्रेमका निमित्त पनि यहाँहरू सबैलाई नतमस्तक भएर सम्मान भाव अभाव व्यक्त गर्दछु। मैले त सुरुबाटै यो नवप्रतिभाको उजागरका लागि आफ्ना विषयहरू विभिन्न प्रविधिको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट नै मैले प्रचार गर्दै आएको थिएँ। सम्भवतः सुरुमा हामीले नै हौसला प्रदान गरिकन वृन्दावन जानुभन्दा अगाडि यो प्रतिभालाई हामीले नै हौसला दियौँ। हामीबाट आशीर्वचित वाचन लिएर, आशीर्वचन लिएर चाहिँ वृन्दावन प्रस्थान गरेको मैले अनुभूति गरेको छु र परमादरणीय पिताश्रीको मार्गलाई अनुशीलन गर्दै उहाँको स्वर शैलीलाई जीवन्त राख्नका लागि अनवरत क्रियाशील भएर यहाँसम्म यो उचाइसम्म पहिलो कार्यक्रममै एउटा अद्भुत प्रतिभा प्रकट गरिकन आफ्नो भाव जनजनमा असाध्यै निर्भीक तरिकाले प्रस्तुत गरिकन यो उचाइ हासिल गर्न सफल भएकोमा म फेरि पनि योगमाया सखीलाई हार्दिक बधाई ज्ञापन गर्न आएको। म बधाई ज्ञापन गर्छु, म शुभेच्छा दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। यो प्रतिभा उजागर हुनैपर्छ। हामीले सधैँ गर्नुपर्छ भन्ने होइन। म 19 वर्षदेखि स्वदेश विदेशमा यो अभियान लिएर अगाडि बढेँ। अब सच्चा रूपमा यो अभियानलाई निष्कलङ्क ढङ्गबाट असाध्यै साधक बनेर साधनालाई बढाएर अध्ययन गरेर यसै गरिकन विभिन्न किसिमका टीका टिप्पणीलाई पनि एउटा त्यसलाई चाहिँ एउटा पाठ सिकेर त्यहाँबाट त्यसलाई गुरुकै रूपमा ग्रहण गरेर र आफूलाई अझै बदलेर, अझै गम्भीर बनाएर, अझै परिपक्व बनाएर, अझै चाहिँ यो कार्यमा प्रवीण बनेर, दक्ष बनेर अझै अनवरत यो सतत प्रयासमा अगाडि बढ्ने शक्ति भगवानले प्रदान गरून् भन्ने म भागवत भगवानसँग पनि कामना गर्दछु। मलाई त आज अत्यन्त गौरवको अनुभूति भएको छ। व्यासासन नानीकै घरबाट हामीले कहिले चाहिँ जनै पूर्णिमामा, कहिले कुशी औँसीमा, कहिले नागपञ्चमीमा हाम्रो पूर्वजहरूले त्यहाँबाट चाहिँ सिधा ल्याएर हामी खाएर हामी हुर्किएर बढेर यहाँ पुगेको। परम आदरणीय पिताश्रीबाट न्वारन गरिकन नामाङ्करण गरेको चाहिँ परिवार र त्यो क्षणलाई मैले पल पल अनुभूति गरेको छु, स्मरण गरेको छु। र यस मानेमा यो प्रतिभा उजागर भएको देख्दा मेरो आफ्नो चेली, आफ्नो छोरी, आफ्नो बहिनी यसरी प्रतिभावान भएर अगाडि बढ्न लागेको देख्दाखेरि म अत्यन्त हर्षले गर्वित छु, म गौरवान्वित छु र नारायण गुरुको चाहिँ चिन्तनलाई अर्को अर्को पुस्ताले अनुशीलन गरी, अङ्गीकार गरी र अर्को अर्को पुस्तामा बिस्तारै बिस्तारै त्यो स्वर, त्यो शैली, त्यो विचार, त्यो चिन्तन, त्यो भाव पुस्तान्तरित हुँदै जान्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यस मानेमा पनि म हार्दिक बधाई ज्ञापन गर्दछु। सज्जनहरू, यहाँले 7 दिनसम्म भागवत सुन्नुभयो। आइसकेपछि केही दुई चार शब्द भागवतका शब्द पनि म उच्चारण गर्नु सार्थक हुन जान्छ। भागवत मैले 19 वर्षदेखि अध्ययन गर्दाखेरि अहिलेसम्म मैले भागवत बुझेको छैन। प्रष्ट कुरा गर्दा 19 वर्षमा मैले झन्डै झन्डै स्वदेश विदेशमा गएर भगवानको कृपाले 600वटा यज्ञ गरेँ होला। 600वटा यज्ञ गर्दाखेरि हरेक दिन हरेक समय श्रीमद् भागवतलाई मैले नयाँ पाउँछु, मेरो जीवनको नवीनतम अनुभूति गर्छु भागवतलाई मैले। र हरेक दिन वाचन गर्दाखेरि भागवतमा नयाँपनको अनुभूति मलाई हुन्छ। त्यसरी श्रीमद् भागवत कि स्वयं नारायणले जाने कि स्वयं शुकदेव स्वामीले जाने, काहीँ काहीँ भन्नुभएको छ वेदव्यासले, श्रीमद् भागवत मैले लेखे पनि भागवतको वास्तविक अर्थ मैले जानिनँ। त्यसैले भागवतको विज्ञ कोही पनि छैन। त्यसैले म विज्ञ छु, म योग्य छु, अर्को चाहिँ अयोग्य छ भनेर चाहिँ भन्नु त्यो चाहिँ अहङ्कार हो। त्यसैले त्यो अहङ्कार, त्यो अभिमानतिर हामीले ध्यान दिनु हुँदैन। हामी भागवत भगवान प्रभुसँग हरेक दिन कामना गरौँ कि भगवान म अकिञ्चन हो, म अल्पज्ञ हो, म केही जान्दिनँ, म चाहिँ अल्पज्ञ छु, म भगवानको चरणमा भाव मात्रै सेवा मात्रै अर्पण गरेको छु प्रभु। त्यसैले मेरो कामना सिद्धि गरिदिनका लागि, मलाई वाणीमा अझै निखार ल्याउनका लागि, मलाई वाणीमा दिव्यता प्रदान गर्नका लागि र म भावले अझै जागृत हुन सकौँ भन्ने कामना हरेक वाचक वाचिकाले गर्नुपर्छ। र भागवतमा कोही विज्ञ हुँदैन र कसैको विषयमा टीका टिप्पणी गर्न जरुरी पनि छैन भनेर चाहिँ म यही विषय उद्बोधन गर्न चाहन्छु। त्यसैले सज्जनहरू, भागवतले तपाईँले जीवनमा उठाउने काम गर्छ, जीवनमा उठाउँछ। श्रीमद् भागवतले जीवनलाई बुझाउँछ, जगतलाई बुझाउँछ र परमात्मालाई बुझाउँछ। यही तिनवटा ज्ञानका लागि श्रीमद् भागवत बन्या हो। जीवन, जगत र परमात्मा। श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो श्लोक जन्म दस्य तो नोया दितरथ चार्थेषु विज्ञ सुराटदेखि अन्तिम अध्यायको पहिलो श्लोक एम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत योसम्म जाँदाखेरि हरेक समयमा तपाईँले जीवन पाउनुहुन्छ, जगत पाउनुहुन्छ अनि परमात्मा पाउनुहुन्छ। श्रीमद् भागवतमा भक्ति पाउनुहुन्छ, ज्ञान पाउनुहुन्छ, वैराग्य पाउनुहुन्छ। भक्ति के हो, ज्ञान के हो र परम वैराग्यमा जाग्ने कसरी हो र त्यसै गरी जीवनमा उठ्ने तरिका के हो। मैले बार बार भन्ने गर्छु, काठमाडौँको एरिया थाहा पाउनुको लागि ढुङ्गेधारामा काठमाडौँ बसेर हुँदैन। कि नागार्जुन पुग्नुपर्छ, कि शिवपुरी पुग्नुपर्छ, कि चाहिँ फुलचोकी पुग्नुपर्छ, कि चन्द्रागिरी पुग्नुपर्छ। त्यसै गरी जीवनबाट जीवनलाई बोध गर्नका लागि जीवनबाट थोरै माथि उठ्नुपर्छ। त्यही माथि उठ्ने तरिकालाई आध्यात्मिक मार्ग भन्ने चलिन्छ। जीवनलाई बुझ्ने तरिकालाई, जगतलाई बुझ्ने तरिकालाई, परमात्मालाई सतत चिन्तनका साथ बुझ्ने तरिकालाई आध्यात्मिक ज्ञान भनिन्छ। त्यो आध्यात्मिक ज्ञानमा यहाँहरूको लगाव सदैव समर्पित होस्, यो प्रेम जागृत होस् र भगवत भक्तिको भावना अझै उजागर भएर अगाडि बढोस्। र यो श्रीमद् भागवतको ज्ञान हेर्नुहोस्, भाग्योदयन बहुजन्म समर्जितेन भनेको छ। भाग्यको उदय नभइकन श्रीमद् भागवतको ज्ञान गङ्गामा हामी डुबुल्की मार्न सक्दैनौँ, यो सत्सङ्ग समारोह हुन सक्दैन, भक्तको समागम हुन सक्दैन, ज्ञानीजनको समागम हुन सक्दैन। यो असाध्य भाग्यको विषय हो। आज तपाईँ बहुत भाग्यशाली हुनुहुन्छ। त्यसैले भागवत भगवानका सद्वचनलाई, भागवत भगवानका अत्यन्त दिव्य ज्ञानलाई रस आस्वादन गरिकन यो ज्ञान गङ्गामा डुबुल्की मारेर जीवन बदल्ने प्रयत्न यहाँहरू सबैले गर्नुभयो। यहाँहरू सबैलाई हार्दिक बधाई, हार्दिक शुभेच्छा, हार्दिक शुभकामना र भागवत भगवानले सबैमा सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, सबैको मनोकामना परिपूर्ण होस् भन्ने कामनाको साथमा अन्तमा फेरि पनि हाम्रो योगमाया सखीलाई आगामी उज्जवल समुज्जवल भविष्यको हार्दिक शुभकामना शुभेच्छाका साथमा अगाडि बढ्नका लागि प्रेरणा सदैव हामीबाट प्राप्त हुनेछ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, निर्भीक भएर जानु, साधनामा आफूलाई समर्पित गर्नु, अध्ययनमा आफूलाई निखार्ने काम गर्नु र आफ्नो पन, आफ्नो शैलीको विकास गर्ने काम गर्नु। त्यसैले आफ्नो पनको विकासमा स्वधर्मी निधनम शर्य परधर्म भयावह, अरूको स्वभाव, अरूको चिन्तन र अरूको भावलाई लिएर अगाडि बढ्यो भने महान बन्दैन, फलानु जस्तो भन्छन्। त्यसैले आफ्नै स्वभाव, आफ्नै शैली, आफ्नो चिन्तनले महान बन्ने कोसिसमा अगाडि बढ्ने काम गर्नु। म यही शुभेच्छा दिन आएको, यही कामनाका साथमा, यही आशीर्वचनका साथमा श्रीमद् भागवतलाई फेरि पनि 8 दिनदेखि दिनदिनै रसास्वादन गर्ने, भागवतको ज्ञान गङ्गामा डुबुल्की मार्ने समस्त भगवत आत्माप्रति नतमस्तक भएर हार्दिक सम्मान, अवभाव र हार्दिक आभार व्यक्त गर्दै र यो अवसर जुटाइदिनु भएकोमा म नागभूषण मन्दिर परिवार र यहाँका तमाम समादरणीय भक्त सज्जनलाई म सम्मान भाव व्यक्त गर्दै जाने बेलामा एउटा जानकारी समेत यहाँहरूलाई म प्रदान गर्छु।
म अमेरिका पुग्दाखेरि, अस्ट्रेलिया पुग्दाखेरि, जापान पुग्दाखेरि, कोरिया पुग्दाखेरि या क्यानाडा पुग्दा, बेलायत युरोप पुग्दाखेरि यहाँबाट छोराछोरीले अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा बोलाएर जानुभएका आमा बुवा घरमा दिनभरि छोराछोरी नदेख्ने, छोराछोरी काममा जाने अनि दिनभरि नारायण गुरुको चाहिँ प्रवचन अगाडि लगाउने, हेर्ने, बस्ने। त्यस्तो मैले धेरै भक्तजनहरू, धेरै समादरणीय सज्जनहरू मैले पाएँ। नारायण गुरुको अहिले पाँच भौतिक शरीरको अवसान गरिएको 20 वर्ष पुरा हुँदैछ। वैशाख 23 गते 2082 साल वैशाख 23 गते उहाँको पाँच भौतिक शरीरको अवसान गरिएको 20 वर्ष पुरा हुँदैछ। त्यसै अवसरमा यही नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा हामीले अनवरत प्रयत्न गरिकन बद्री नारायण धाम सहितको एउटा नारायण आध्यात्मिक केन्द्र बनाएका छौँ। त्यसको चाहिँ प्राण प्रतिष्ठा गर्दैछौँ। राष्ट्रका विशिष्ट व्यक्तित्वहरू, सरकार प्रमुखदेखि लिएर राष्ट्र प्रमुख समेत आउने कार्यक्रम रहेको छ। सन्त महन्त विद्वान विदुषीहरूको आगमन हुनेछ। एकपटक त्यो अभियानमा नारायण गुरुलाई श्रद्धाको फुल चढाउनुको लागि यहाँहरू सबै सपरिवार आइदिनका लागि म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। वैशाख 19 देखि 27 सम्मको बद्रीनारायण प्राण प्रतिष्ठामा यो निमन्त्रणा पनि यहाँहरू समक्ष म गर्न चाहन्छु। र आगामी दिनमा पनि हामी टोल टोलमा एउटा प्रचारात्मक अभियान लिएर आउने नै छौँ। यो कुराको जानकारी पनि गर्न चाहन्छु। चार धामको नाममा नेपालबाट हरेक वर्ष लगभग लगभग 30 अरब रुपियाँ नजानिदो पाराबाट विदेशिएको छ। यसपालि कुम्भ मेलाको नाममा प्रयागराजमा नेपालीहरू 4 लाख गए। त्यहाँबाट एउटा व्यक्तिले 50,000 खर्च गर्दा झन्डै 20 अरब रुपियाँ नेपालबाट चार धामको नाममा या कुनै तीर्थाटनको नाममा या कुनै तीर्थ क्षेत्रको नाममा विदेशीको छ। त्यसैले सज्जनहरू, हामीले हाम्रै देशमा धाम विकास गरौँ। जहाँ गए पनि पत्थरको दर्शन र जलको स्नान हो, यही भाव जागृत गरौँ। तीर्थमय नेपालको गरिमालाई उजागर गर्ने काम गरौँ, उचो गर्ने काम गरौँ र अशक्त विकलाङ्ग जो आर्थिक रूपमा विपन्न जनले पनि भारतको उत्तराखण्डमा गएर चार धामको दर्शन गर्न सक्ने नेपालमै बद्रीनारायणको दर्शन गरौँ भन्ने कामनाको साथमा नारायण गुरुको कृतित्व र व्यक्तित्वलाई अझै उजागर गर्न हामी अनवरत क्रियाशील भएर नारायण पोखरेल प्रतिष्ठानको आयोजनामा नारायण आध्यात्मिक केन्द्र बद्रीनारायण धामको प्राण प्रतिष्ठा हुँदैछ। यो अभियानमा यहाँहरू सबै घर घरबाट उठेर बस्ती बस्तीबाट जुटेर यो अभियानमा कोही पनि नछुटेर साथ दिनका लागि हार्दिक आह्वान गर्दै यहाँहरू सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र योगमाया सखीको जुन अथक प्रयत्न छ, यो सतत प्रयत्न छ, यो अहर्निश, अहर्निशको अर्थ दिनरात भन्ने हुन्छ। अहर्निश यानि कि दिनरात दैनन्दिन बढोत्तरीको पथमा अगाडि बढोस् भन्ने हार्दिक शुभेच्छाका साथमा मेरो वाणीलाई यही विराम गर्नुभन्दा अगाडि सानो एउटा भजन। कहिले नभुलाऊ, कहिले नभुलाऊ, हातमा कलम मुखमा राम कहिले नभुलाऊ।
जय बोलो श्री हरि भगवानको, वैदिक सत्य सनातन धर्मको, श्रीमद् भागवत महापुराणको, श्री कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, नागभूषण मन्दिरको, तीर्थमय नेपाल जननीको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरुवासको आजको आनन्दको जय जय श्री राधेश्याम।